आकाश भन्दा पनि फराकिलो हुन्छ भन्थ्यौ माया, खै तिम्रो माया त सेती गण्डकी भन्दा पनि साँगुरो रहेछ। पुस माघको पारिलो घाम हो हाम्रो माया भन्थ्यौ, खै तिम्रो माया त छुरा भन्दा पनि धारिलो रहेछ। कहिल्यै नसुक्ने पीरतीको मूल हो हाम्रो माया भन्थ्यौ, खै तिम्रो माया त पश्चातापको भुमरीमा जल्ने एउटा भूल रहेछ। नमस्ते, स्वागत तथा अभिवादन गर्छु म तपाईकै डियर कल्याण कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाईहरूकै सत्य घटनामा आधारित कार्यक्रम हो र तपाई यो कार्यक्रमको लागि आफ्ना जीवनमा घटेका सत्य घटनाहरू छन् भने तपाई मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई फेसबुक प्रयोग गर्नुहुन्छ भने फेसबुकमा गएर सर्च बक्समा जानुहोस् र KALYN Kalyan GAUTM Kalyan Gautam type गर्नुभयो भने तपाई मलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई मलाई इमेलबाट पनि पठाउन सक्नुहुन्छ। मेरो इमेल रहेको छ DEAR dear KLYN Kalyan dear Kalyan dot मेरो कथा @gmail.com। तपाई मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो कुराको म जानकारी गराउन चाहन्छु र तपाईहरूलाई कार्यक्रम मेरो कथाको बारेमा थप जानकारी पनि तपाई यही मार्फत प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाई इमेज एफएम को ठेगानामा पनि मलाई आफ्ना जीवनका वास्तविक घटनाहरू पठाउन सक्नुहुन्छ। म यही भन्न चाहन्छु र आज पनि मैले जीवनको वास्तविक घटना लिएको छु, जुन प्रसंग हाम्रो नेपालदेखि बाहिर रहे पनि मान्छेका भावनाहरू, हामी संसारको जुन कुनै कुनामा रहे पनि, जहाँ रहे पनि हाम्रा भावनाहरू, हाम्रा मनका धुकधुकीहरू उस्तै हुन्छन् भन्ने कुराको अनुभव मैले तपाईहरूलाई कार्यक्रम मार्फत गराइरहेको छु। र कार्यक्रम मेरो कथा तपाईको हृदयको, तपाईको जीवनको वास्तविक घटनाको एउटा अंश हो। र आजको कार्यक्रममा मैले प्रदीपजीले पठाउनु भएको उहाँको वास्तविक जीवन घटना प्रसारण गर्न गइरहेको छु र कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु यो गीतबाट।
हो न तेजाबी सुन हो माया, न हो छापावा, न हो छापावा, एकै तोला पाउन पनि कस्तो महाजल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। न तेजाबी सुन हो माया, न हो छापावा, न हो छापावा, एकै तोला पाउन पनि कस्तो महाजल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। सागर हो रे माया तर थोपै भेट्न गाह्रो, हे सागर हो रे माया तर थोपै भेट्न गाह्रो, सुन्नेलाई त ख्याल ख्याल, भोग्नेलाई छ साह्रो, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। बच्चासँगै बच्चा साट्ने हाट बजारी खेल, हो बच्चासँग बच्चै साट्ने हाट बजारी खेल, आफै बसी बन्द।
माया साह्रै महँगो, माया साह्रै महँगो। न त्यो जाबी सुन हो माया, न हो छापावा, न हो छापावा। एकै तोला पाउन पनि कस्तो मजाल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। न त्यो जाबी सुन हो माया, न हो छापावा, न हो छापावा। एकै तोला पाउन पनि कस्तो मजाल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो।
मेरो कथा। इमेज एफएम 979 को प्रस्तुति डियर कल्याणको मन छुने आवाजमा मेरो कथा। अब क्यानाडा नेपाल .नेटमा।
डियर कल्याण, सपनाहरू बेचेर बाँच्नेहरू र अलिकति सपनाहरू लुटेर हाँस्नेहरू यो जीवनको गोरेटोमा, यो जीवनको उकालोमा र बिस्तारै जीवनबाट पुनरावृत्त हुँदै जाने ओह्रालीहरूमा छरपष्ट भेटिन्छन्। कहाँनेर गएर मान्छेको मन ठोकिन्छ र मान्छे कहाँनेर गएर आफैबाट विस्थापित हुन्छ, यो यात्रामा मान्छेलाई थाहै हुँदो रहेनछ। तर पनि जिन्दगीका यात्राहरू कति मिठा र सुकुमार हुन्छन्, आज सुनाउँछु म तिमीलाई। मलाई तिमी असाध्यै मनपर्छ डियर कल्याण। भावनामा मान्छेका मुटुभित्रका दुःखहरू, पीडाहरू र अलिकति खुसीहरू तिमीले कसरी साटेर लिन्छौ र मान्छेका भावनाहरूलाई जस्ताको तस्तै बनाएर लाखौं लाख मान्छेको बीचमा शब्द शब्दबाट अनुवाद गरिदिन्छौ र मनको धोको यसरी पूरा गरिदिन्छौ जसरी आकाशमा उडिरहेको कालो बादलबाट पानी झरेपछि सेतो भएर निलो आकाशमा उड्छ, त्यस्तै हुन्छ मन। मन त साबुनले धोएर पनि पखालिँदो रहेनछ, न त पानीले पखालिन्छ मन। तर कहिलेकाहीँ यही मनलाई आफ्नै शब्दका साबुनहरू प्रयोग गरेर धुन मन लाग्दो रहेछ। त्यसैले आज धोइरहेको छु म मेरा मनका दुःखहरू शब्द शब्दमा। प्रमाणको लागि सबै कुरा पठाएको छु। विश्वास लाग्दैन भने मेरा सम्पूर्ण टेलिफोन नम्बरहरू छन्। कष्ट गरेर एकपटक मात्र टेलिफोन गरिदिए आभारी हुने थिए। म चाहन्छु मेरो कथा कसैको लागि प्रेरणा बनोस्। म चाहन्छु मेरो कथा कसैको लागि जीवनको धारणा बनोस् र यी जीवनमा हिँडिरहने उकालीहरूमा, ओह्रालीहरूमा, मान्छेका मनहरूमा र मन बाहिरका रंगी चंगी दुनियाँहरूमा जहाँ जहाँ पुगे पनि मेरा यी भावनाहरूले कहीँ न कहीँ, कतै न कतै यो कार्यक्रम सुनिरहनुभएका तपाईहरूका मनका आवेगहरूलाई साटिरहोस्। म यही चाहन्छु। त्यसैले तिमीलाई लेखिरहेको छु डियर कल्याण मैले मेरो कथा। मेरो नाम प्रदीप हो। विक्रम सम्वत 2035 सालमा मेरो जन्म काठमाडौँ उपत्यकाभित्र भएको हो। म घरको जेठो छोरा हुँ। हामी घरमा जम्मा जम्मी 3 जना दाजुभाइहरू थियौं। बुबाको सानो तिनो व्यापार थियो। आमा गृहिणी हुनुहुन्थ्यो। जाउलाखेल नजिकै रहेको हाम्रो घरबाट प्रशस्तै भाडा उठ्थ्यो। सायद त्यसैले होला मेरा जीवनका बालापनहरूमा मैले कहिले पनि दुःख र पीडाको अनुभव गर्न पाएन। मैले सानोमा जाउलाखेलको सेन्ट जेभियर स्कुलमा पढेको। पढाइ राम्रै थियो, राम्रैसँग पढ्थे मैले। मलाई अझै पनि याद आउँछ मेरा बालापनहरू, जहाँबाट मैले जिन्दगीका धेरै भारीहरू बिसाएको छु। ती खुसीहरू, ती ती उमङ्गहरू आज साट्न चाहन्छु म। खै के भयो कुन्नी थाहै छैन। जब जब म तिमीलाई सुन्छु, जब जब म मेरो कथा सुन्छु, लाग्छ यो मनको पाटोभित्र रहेका मेरा दुःखका घाउहरू पनि तिमीलाई किन नबाँटु? यो दुनियाँमा तिमीलाई नबाटेर म कसलाई बाँट्न सक्छु? मलाई त्यस्तै अनुभव हुन्छ र त्यस्तै भयो। त्यसैले लेखिरहेको छु मेरो कथा। विक्रम सम्वत 2051 सालमा मैले सेन्ट जेभियर स्कूलबाट एसएलसी पास गर्दा मेरा आँखाभरि रुमानी सपनाहरू थिए। तिनै सपनाका पोकोहरू पारेर म जीवनको गोरेटोमा निस्केको हुँ। एसएलसी पछिका मेरा दिनहरू अत्यन्तै मिठा थिए, अत्यन्तै सुकुमार थिए। आज पनि साट्न चाहन्छु म त्यो हाँसो, त्यो खुसी, त्यो उमङ्ग। कहिलेकाहीँ सोध्छु कहाँ गए होलान् मेरा ती खुसीहरू मलाई छोडेर। ती खुसीहरूले भन्थे होला, बिचरा प्रदीप कहाँ गयो होला। तिनीहरू सोध्थे होला, मबाट टाढा भयो प्रदीप। तर आज भन्न चाहन्छु, मेरा खुसी मबाट टाढिएका हुन्, म खुसीबाट होइन। विक्रम सम्वत 2051 सालमा एसएलसी सकेपछि मैले कलेज लेभलको पढाइ सुरु गरेको र पढाइ सकिन साथ मेरा सपनाका ठूला ठूला महलहरू बन्दै जाने क्रममा विक्रम सम्वत 2053 सालमा म अमेरिकाको लागि उडेको हुँ, पढ्ने सिलसिलामा, पढाइको सिलसिलामा। डियर कल्याण, आज सुनाउँछु म मेरो कथा, दिल खोलेर सुनाउन चाहन्छु तिमीलाई, बस तिमीलाई।
मेरो मनमा आगो लाउनेको, मेरो मन धर धरी रुनेको, मेरो मनमा आगो लाउनेको, मेरो मन धर धरी रुनेको, तिम्रो पनि छातीभित्र आगो दन्कियो, सधैँभरि माया पाउन मुटु छल्कियो, सधैँभरि माया पाउन मुटु छल्कियो। चुलेसीले रेटी रेटी तिखो छुरा चलायो, तिमीले माया अन्तै सार्यौ, जोरी पारी सबै हँसायो। हो चुलेसीले रेटी रेटी तिखो छुरा चलायो, तिमीले माया अन्तै सार्यौ, जोरी पारी सबै हँसायो। हाँसी हाँसी अचानोमा रेट्नेको जिन्दगी नै डढेलो झैँ आगो सल्कियो, सधैँभरि माया पाउन मुटु छल्कियो, सधैँभरि माया पाउन मुटु छल्कियो। तिमीले त डुबाई छाड्यौ मन मिल्ने मुटुलाई, जिन्दगीभर आँसु दियो चोखो माया लाउनेलाई। हो तिमीले त डुबाई छाड्यौ मन मिल्ने मुटुलाई, जिन्दगीभर आँसु दियो चोखो माया लाउनेलाई। अर्काको मन धरी रुवाउनेको सुख सधैँ टाढैबाट अन्तै तर्कियो, सधैँभरि माया पाउन मुटु छल्कियो, सधैँभरि माया पाउन मुटु छल्कियो। मेरो मनमा आगो लाउनेको, मेरो मन धरधरी रुनेको, तिम्रो पनि छातीभित्र आगो दन्कियो। सधैँभरि माया पाउन मुटु छल्कियो, सधैँभरि माया पाउन मुटु छल्कियो, सधैँभरि माया पाउन मुटु छल्कियो।
डियर कल्याण, किन सुक्छन् सपनाहरू मान्छेका, चैत्र महिनाका जंगली पातहरू झैं किन रुन्छन् मनहरू, साउनमा झरी जस्तै किन रुन्छन् मनहरू, र किन दुख्छन् मनहरू पीडामा घाउ जस्तै बनेर। आज सम्झन्छु म जिन्दगीको पुरानो पाटो, जहाँ अलिकति मेरो अतीत बिसाएर मैले जिन्दगीका सपनाहरू सजाएको थिएँ। आज सम्झन्छु तिनै कुराहरू जसले मलाई जिन्दगीको यो गोरेटोसम्म ल्याइ पुर्याए, र आज फेरि मनभित्र राखेर आफैलाई तान्छु। ती मेरा हराउने सपनाहरू किन आँखा वरिपरि आए होलान्, किन बसे होलान् माया बनेर मेरो आँखाको डिलमा, किन सुस्ताए होलान् हरेक रात मेरो सपनासँगै, र किन उठे होलान् हरेक बिहान मेरो मनसँगै। आज तौलन्छु तिनै कुराहरू, सम्झन्छु। यो जिन्दगीलाई जताबाट फर्केर हेरे पनि पुनरावृत्त हुने मेरा पीडाका र मेरा जिन्दगीका यात्राहरू किन यति नमिठा र धमिला भए, आज सुनाउन चाहन्छु। काठमाडौँबाट अमेरिका उड्दाका दिनहरूका खुसीहरू मैले अमेरिकामा धेरै दिन साट्न सकेन। अमेरिकाको न्युयोर्क स्थित एउटा कलेजमा पढ्दै गर्दाका मेरा दिनहरू कति सुकुमार थिए र आफ्नो पढाइलाई निरन्तर अगाडि बढाउँदै जाने क्रममा म त्यहाँ राजनैतिक शास्त्रको विद्यार्थी बनेको थिएँ। डियर कल्याण, कसरी व्यक्त गरौँ आफ्ना दुःखहरू, कसरी व्यक्त गरौँ आफ्ना मनका यी पीडाहरू, जताबाट छामे पनि पोल्ने, जताबाट हेरे पनि पीडा र घाउ बनिरहने मेरा ती अतीतहरू म आज फुकाउन चाहन्छु। त्यसो त मैले किन मेरो कथामा आफ्नो जीवन कथा पोखिरहेको छु? म व्यक्त गर्न चाहन्छु मेरा ती सबै कुराहरू र पखाल्न चाहन्छु मनका पीडाहरू। यसरी म कलेजमा रहँदा र कलेजमा पढ्दा त्यहाँ नेपालीहरू अत्यन्तै कम थिए। मेरो कलेजमा भारत र पाकिस्तानी विद्यार्थीहरूको धेरै उपस्थिति थियो, तर पनि परिवेश फरक थियो, विचारहरू फरक थिए। समय गुज्रदै गयो। मैले आफ्नो जीवनको पढाइलाई आफ्नो जीवनको लक्ष्य बनाइरहे र सोचिरहे, मैले पढ्नुपर्छ र जिन्दगीमा केही गर्नुपर्छ। मेरा भाइहरू छन्, आमा छिन् घरमा, सधैँ फोन गरेर मेरो सधैँ पिरोलो गर्छिन्। बुबा हुनुहुन्छ जसले छोरा विदेशमा पढ्दैछ भनेर गर्व गर्नुहुन्छ। ती सबै कुराहरूलाई फेरि कहिलेकाहीँ ओझेलमा पार्थे मेरा भावनाहरूले। पढाइ चल्दै थियो निरन्तर। विक्रम सम्वत 2056 सालमा म काठमाडौँ आउँदा एक दिन आमाले भन्नुभयो, छोरा तिम्रो पढाइ सकिएपछि काठमाडौँ आऊ, हामीले बुहारी हेर्छौँ, तिमीले विवाह गर्नुपर्छ। मेरी आमाको आँखामा हेरे मैले। डियर कल्याण, रुमानी सपनाहरू थिए, छोराको विवाह गरिदिने, बुहारी घरमा भित्राउने, बुहारीले बनाएको चिया खाने मेरो आमाको सपना थियो भने म विश्वको सबैभन्दा सम्पन्न देशमा बसेर पढिरहेको एउटा छोरो। असमानताका घेराहरू ठूल्ठूला बन्दै थिए, चिरिँदै थिए मनका भावनाहरू।
मैले आमाको आँखामा हेर्थे। यिनै आमा हुन् जसले एक छाक खाएर मलाई पढाइन्। आफ्नो कोखमा राख्दाखेरि र म जति बेला बिरामी हुन्थे यिनी रातभरि सुतिनन्। तर तिनै आमा आज मेरो सपनासँग सार्दैछिन्, आफूले गरेको मायाको बदला मेरो सपनासँग लिँदैछिन्। म त्यस्तै सोच्थे। भाइहरू बुझ्ने भइसकेका थिए। मैले भाइहरूलाई भन्थे, तिमीहरूले आमा बुबालाई हेर्नु, मेरो जिन्दगीको ठेगान हुँदैन। हामी तिमीहरूमध्ये कुनै अमेरिका बसे पनि एकजना छोरा यतै बस्नुपर्छ। भाइ दङ्ग पर्थे छेउमा बसेर। यस्तो सोच्थे कि मानव दाई मलाई अहिले लिएर जाँदैछ। डियर कल्याण, सपना न हो, जसरी पनि देख्न सकिन्छ। आँखा चिम्ले पुग्छ सपना देख्नको लागि। विपना त यथार्थ हो, तर त्यही सपना पनि यथार्थको धरातलमा उभिएर देख्नुपर्छ। र 56 सालमा करिब 1.5 महिनाको बसाइपछि म अमेरिका फर्कदा मेरी आमाले रातो टीका लगाइदिन् निधारमा। मलाई मन पर्न छोडिसकेको थियो, किनकि म अमेरिकन सोसाइटीमा हुर्किएको नेपाली ठिटो। मैले आफूलाई फरक बनाउन चाहन्थे। मेरी आमाले रातो टीका लगाइदिन् जाने बेला। आँखाभरि आँसु थियो आमाको, तर मलाई अमेरिकाको मायाले तानिरहेको थियो र कोही थियो जो अमेरिकामा बसेर मेरो प्रतीक्षामा थिए। मलाई उसको मायाले बारम्बार तानिरह्यो। जाने बेला आमा र बुबाको चरण छुँदै भने, राम्रोसँग बस्नुहोला, म आउँछु कि आउँदैन ठेगान छैन, मनले भनिरहेको थियो। तर फेरि मैले भने, कुनै दिन बिदा मिल्यो भने आउनुपर्छ। आमाले भन्नुभयो, बिदा मिल्न साथ आइहालेस् छोरा, तेरो माया लाग्छ। कति मिठा सपना हुन्छन् जन्म दिने आमाको। तर यो दुनियाँमा यस्ता छोराहरू पनि हुन्छन् जसले तिनै आमाका मिठा सपनाहरू कुल्चेर जिन्दगीमा आफ्नो सपना बनाउँछन्, आफ्नो सपनाको धरातल फराकिलो बनाउँछन् आमाको सपनालाई कुल्चेर। र कतिपय छोराहरू यस्ता हुन्छन् जसले आमाको सपनालाई सजाउँदा सजाउँदै आफ्ना सपनाहरू घात गर्छन्। डियर कल्याण, म दुनियाँको त्यो छोरा हुँ जसले आमाको सपनामाथि कुल्चेर आफ्नो सपना बनाउँदै गए, निर्माण गर्दै गए मैले सपनाहरू। र म न्युयोर्क फर्किन साथ मेरो प्रतीक्षामाथि जसलाई हामीले जीवन साटेका थियौं, पाकिस्तानी केटी थिए नताशा। पेसावर शहरको अलिकति पारिपट्टि ऊ भन्थी, अपटाउनमा छ मेरो घर। म गएको थिएन। राजनीतिक शास्त्रको विद्यार्थी भएर सोमालियामा हामी केही काम गर्न जाँदा उसको र मेरो परिचय बनेको थियो। मसँग मिल्थ्यो, भावना मिल्थ्यो। अझ भनौँ भने डियर कल्याण, हाम्रा मनका कुराहरू मिल्थे, हाम्रो भाइब्रेसन मिल्थ्यो मुटुको। त्यसैले हो हामी नजिक थियौं। त्यो नजदिकीले हामीलाई यतिसम्म नजिक बनायो, न उसले पाकिस्तान देख्न छाडी र मैले नेपाल। डियर कल्याण, म भन्दै जान्छु, मेरो कथा सुनाउँदै जान्छु। न्युयोर्कका ट्रेन स्टेशनहरूमा मैले उसलाई कुरेका दिनहरू अझ सम्झन्छु। म्यानहाटन छेउको पार्कमा बसेर र सेन्ट्रल पार्कमा बिताएका क्षणहरू मैले आज पनि सम्झन्छु। ट्रेन स्टेशनमा हरेक ढोकाहरू गन्दै ऊ बाहिर निस्के कि भनेर घण्टौं बिताएका दिनहरू आज पनि सम्झन्छु र सुनाउन चाहन्छु तिमीलाई मेरो कथा, बस मेरो कथा।
सबवे भित्र पसिहालियो लोकल ट्रेनको भर परी। सबवे भित्र पसिहालियो लोकल ट्रेनको भर परी। हेर्दा आँखा थकिसके कहाँ आउँदै होला बामेसरी। एक्सप्रेस ट्रेन बिचबाट कुद्छन् घट घट घट। निस्क्यो कि पर्ख्यो, निस्क्यो कि पर्ख्यो, मन भयो छटपट। न्युयोर्कको लोकल ट्रेन कता हरायो, न्युयोर्कको लोकल ट्रेन कता हरायो। सबवे भित्र पसिहालियो लोकल ट्रेनको भर परी। लोकल ट्रेनको भर पर्नाले दुःख निकै पाइयो।
ढिलो पुगेकाले गाली धेरै खाइयो। लोकल ट्रेनको भर पर्नाले दुःख निकै पाइयो। काममा ढिलो पुगेकाले गाली धेरै खाइयो। भर पर्ने बानीले हैरानै गरायो। न्युयोर्कको लोकल ट्रेन कता हरायो, न्युयोर्कको लोकल ट्रेन कता हरायो। सबवे भित्र बसिहालियो लोकल ट्रेनको भर परी। कमाएको तलबले खान बस्न ठिक्क, आधा उमेर गइसक्यो लाग्न थाल्यो दिक्क। कमाएको तलबले खान बस्न ठिक्क, आधा उमेर गइसक्यो लाग्न थाल्यो दिक्क। प्राइभेट कार चढ्ने रहर त्यसै नै हरायो। न्युयोर्कको लोकल ट्रेन कता हरायो, न्युयोर्कको लोकल ट्रेन कता हरायो। सबवे भित्र बसिहालियो लोकल ट्रेनको भर परी। सबवे भित्र बसिहालियो लोकल ट्रेनको भर परी। हेर्दा आँखा थाकिसके कहाँ आउँदै होला बामे।
डियर कल्याण, तिमीलाई पोख्न चाहन्छु मेरा मनका कथाहरू, भावनाहरू र अलिकति मनभित्र रहेका पुराना सम्झनाहरू उप्काएर फेरि घाउ बनाउन चाहन्छु। दुख्ने त मेरो छाती हो। म जति जति मेरा कथाहरू मेरो हृदयको पानाबाट शब्द शब्द बनाएर झिक्छु, त्यति दुख्छन् मेरा मनका घाउहरू। किन यसरी मनका घाउहरू आफैसँग दुखिरहन्छन् सम्झौता हुन नसक्ने शर्तमा? म बुझ्नै सकिरहेको छैन, न बुझ्न सकिन्छ। यी जीवनका यात्राहरूमा भेटिने खुसीहरू, उमङ्गहरू, आफन्तहरू, पराईहरू किन यस्तो हुन्छन्? जसलाई आफ्नो सम्झेर वर्षौंदेखि प्रतीक्षा गर्यो, त्यही घात गरेर निस्कन्छ। जो जिन्दगीमा आफ्नो होइन जस्तो लाग्छ, ऊ अनायास मनको वरिपरि बास माग्न आउँछ। हर पल हर क्षण भनिरहन्छ, मलाई मेरो हृदयमा बास देऊ, म तिम्रो हृदयभित्र बस्न चाहन्छु। यो कस्तो नाता हो, यो कस्तो सम्बन्ध हो र यो जिन्दगीको कस्तो रीत हो। आज त्यही रीतभित्रका सारा दुःखहरू पोखेर उन्मुक्त हुन चाहन्छु र आज व्यक्त गर्न चाहन्छु मेरा तिनै भावनाहरू। मेरो जिन्दगीमा नताशा यसरी आई कि मानव ऊ मेरो जीवनको गोरेटोमा बास बस्नको लागि हर रात हर दिन मसँग भिख मागिरहेकी छे। हाम्रो पढाइ एउटै, विचार एउटै। वास्तवमा म हिन्दू परिवारको केटा थिए भने ऊ मुसलमान परिवारको। मुसलमान परिवारकी छोरी भए पनि उदार परिवार थियो तिनीहरूको। म आज सम्झन्छु ती सम्झनाहरू मनभित्र बास बसिरहन्छन्। उसको माया, उसको प्रेरणा, उसले देखाएका बाटोहरू मलाई आफ्नो जस्तो लाग्थ्यो। उसले देखाएका कुराहरू मलाई आफ्नो जस्तै लाग्थ्यो। ऊ मेरो लागि जन्मिएकी छे जस्तो लाग्थ्यो। अमेरिकाका सहरहरूमा हामीले पढाइको सिलसिलामा धेरै समय बितायौं, धेरै क्षणहरू हामीले सँगै बितायौं, सँगै रह्यौं। समय बित्दै गयो।
एकपटक उसँग मैले पाकिस्तान जाने अवसर पनि पाएँ, त्यो पनि कलेजको काम मिलाएर। उसको सहरदेखि अलिकति टाढाको बस्तीमा रहेकी ऊ घरकी एक्लो छोरी थिए। ठूलो दाई बरा लिएर हिँड्थ्यो, केही काम थिएन। अर्को दाईको गार्मेन्ट उद्योग रहेछ, सम्पन्न परिवार। उसको परिवारले मलाई स्वीकारे जस्तै लाग्यो। मैले सोचे जति टाढा भए पनि मन मिलेपछि यो संसारमा कतै भिन्नता रहँदैन। हामी टाढा र नजिक भन्ने कुरा मनको दायरा हो। जब हामी एउटै मनभित्र बास बस्छौं भने त्यो किन फरक हुन्छ र? एक दिन उसले त्यसै गरी भनी। हामी पाकिस्तानी बाटोमा हिँडिरहेका थियौं गाडीमा। उसले मलाई भनेकी थिए, तिमीलाई कस्तो लाग्यो मेरो परिवेश, मेरो ठाउँ? तिमीलाई फरक लाग्यो होला, तर फरक मान्नु हुँदैन। म पनि तिम्रो ठाउँमा मलाई फरक लाग्न सक्छ, तर ठूलो कुरा त मन हो, मनभित्रको भावना हो। पाकिस्तान र नेपालभित्रको यो भावनामा हामी अट्न सक्छौं। मन नबदल्नु, म कहिल्यै बदल्ने छैन तिम्रो लागि। उसले मेरो हात समाए। डियर कल्याण, आज पनि सम्झन्छु त्यो पेसावर सहरमा दौडिरहेको कारभित्र उसले मलाई संगीत सुनाउँदै समाएका हातहरू आज पनि कसैले समाइरहे जस्तो लाग्छ। समय बित्दै गयो, मैले सारा कुरा बिर्से, काठमाडौँ बिर्से, देश बिर्से। र विक्रमसम्म 2060 सालमा मेरो पढाइ सकिएपछि म काठमाडौँ आउने भए, त्यो पनि आमा बिरामी भएको खबर सुनेर। म काठमाडौँ आउँदा आमाको आँखाभरि रोमानी सपनाहरू थिए, मिठो सपना। र म आएको तेस्रो दिन आमाले मलाई काकाको घर बानेश्वर लिएर जानुभयो र त्यहाँ एकजना केटीसँग परिचय गराइदिनु भयो। एमबीए पढ्दै गरेकी ऊ हिमालयन ब्याङ्कमा जागिर गर्थिन्, असल सुशील। मलाई यस्तो लाग्यो कि मानौ मेरो परिवार मेरो विवाहको लागि दबाब दिइरहेको छ। डियर कल्याण, म आज सुनाउन चाहन्छु मेरो जीवनको कथा, बस मेरो आफ्नो कथा।
मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागे प्यास कतै मेट्यौ कि तिमीले। मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागे प्यास कतै मेट्यौ कि तिमीले। मैले भने तिमीलाई भुल्नै सकिन, मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन।
कि तिमीले, मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन। सँगै हिँड्दा कतै खुट्टा लाग्यो कि तिमीलाई, मैले बोल्दा मनमा ठेस पुग्यो कि तिमीलाई। सँगै हिँड्दा कतै खुट्टा लाग्यो कि तिमीलाई, मैले बोल्दा मनमा ठेस पुग्यो कि तिमीलाई। चित्तै दुखे मन खोलेर माझे पनि हुन्थ्यो, चित्तै दुखे मन खोलेर माझे पनि हुन्थ्यो, गल्ती भए मुख फोरेरै बाजे पनि हुन्थ्यो। मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागि प्यास कतै मेट्यौ कि तिमीले। मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म इमेज एफएम 97.9 बाट तपाईँ सुन्न सक्नुहुन्छ। त्यसैगरी प्रत्येक बुधबार राति 11 बजेदेखि 12 बजेसम्म यसको पुनः प्रसारण हुने गर्छ र धेरै तपाईहरूले धेरै राति भयो भनिरहनु भएको छ। कार्यक्रम मेरो कथा 11 बजेदेखि 12 बजेसम्म प्रसारण गर्दा त्यसलाई मैले हृदयमा राखिरहेको छु तपाईँको कुराहरूलाई र म कुनै दिन त्यसको जवाफ पनि दिनेछु। र यदि तपाईँले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने आज मैले प्रदीपजीले पठाउनु भएको उहाँको वास्तविक घटना सुनिरहेको छु र भर्खरै रेडियो ट्युन गर्ने तपाईँलाई म उहाँको जीवनको पछिल्लो अंश, अघिल्लो अंश रिक्याप गर्न चाहन्छु। प्रदीपजीको जन्म विक्रम सम्वत 2035 सालमा काठमाडौँ उपत्यकाभित्र भएको हो। उहाँ घरको जेठो छोरा हुनुहुन्थ्यो। सानोमा उहाँले जावलाखेलको सेन्ट जेभियर स्कुलबाट पढ्नुभयो, सेन्ट जेभियर स्कुलमा पढ्नुभयो र त्यही स्कुलबाट 51 सालमा एसएलसी दिनुभयो र 53 सालमा उहाँ पढ्नको लागि विदेश जानुभयो र त्यहाँ पुगेपछि उहाँ विदेश अर्थात् अमेरिका पुगेपछि उहाँ त्यहाँ पढ्दा पेशावर शहरमा अवस्थित एकजना छात्रा हुनुहुन्थ्यो जोसँग उहाँको साथीत्व बढ्दै गयो र सामिप्यता बढ्दै गयो। नताशा नाम गरेकी ती पाकिस्तानी छात्रासँग उहाँको सामिप्यता बढ्दै गयो र त्यो अवसरमा उहाँ धेरै पटक पाकिस्तान पनि पुग्नुभयो र विक्रम सम्वत 2060 सालमा उहाँको आमा बिरामी हुँदा उहाँ काठमाडौँ आउनुभयो र विवाहको कुरा भयो, तर उहाँले विवाह नगरेर फर्कनुभयो। नेपालबाट विवाह नगरेर उहाँ अमेरिका जानुभयो र त्यसपछि के हुन्छ त? उहाँको साँच्चीकै विवाह हुन्छ अथवा नताशासँग उहाँको सम्बन्ध कस्तो हुन्छ? सुनौ यो उहाँको अत्यन्तै मार्मिक र वास्तविक जीवन घटना।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर यो जिन्दगानीमा। झरीको पछि घाममा निर पहाडको, झरेको पछि झुल्केको घाममा निर पहाडको, भर्खर बाँचेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला हेर यो जिन्दगानीमा। नहाँसु भने सखीलाई तिर मै हाँसु कसरी, नहाँसु भने सखीलाई तिर मै हाँसु कसरी, रोला राति भनेर मै सोचु कसरी, कहिले भेट होला हेर यो जिन्दगानीमा। रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झो के प्याराले, कहिले भेट होला हेर यो जिन्दगानीमा।
डियर कल्याण, दुखिसकेको घाउलाई आज फेरि म पीडादायी बनाउँदैछु। किन दुख्छन् घाउहरू थाहा छैन। यो जिन्दगीमा दुखिरहने यी घाउहरूलाई म फेरि उप्काएर अर्को घाउ बनाउन चाहन्छु। घाउ नै घाउको यो जिन्दगीमा फेरि मलहम लगाएर नयाँ जिन्दगी उबार्न चाहन्छु। भनिन्छ सपनाहरू मात्र मिठा हुन्छन्, सपना बाहेक यो दुनियाँमा मिठो कुराहरूको केही हुँदैन। तर जिन्दगीमा सपनाका कुरा नगर्ने म कसरी म मिठो र सुमधुर हुन सक्छु, आज बारम्बार प्रश्न गर्छु। पछिल्लो पटक डियर कल्याण, तपाई अमेरिकाबाट फर्किसकेपछि मलाई कोलोराडोको साथीले खबर पुर्याएको थियो, ऊ फर्किसकेको छ, आफ्नो कथा दिने भए कृपया छिटोभन्दा छिटो पठाइदिनुहोला। मलाई नरमाइलो लाग्यो। म चाहन्थे तपाईबाट अनुवाद भएर म तिमीमा झर्न चाहन्थे र तिमीसँग मनका कुराहरू साटेर, दुःखका कुराहरू बाँडेर अलिकति भए पनि समय बिताउने इच्छा थियो, तर असमर्थ रहे। त्यसैले त लेखिरहेको छु आफ्ना मनका भावनाहरू, चोटहरू, दुःखहरू कसरी पोखु मलाई गाह्रो भइरहेको छ। मेरी आमाको सपनालाई तोडेर, मेरी आमाको सपनामा कुल्चेर म अमेरिका फर्के।
अमेरिका फर्केपछि म र नताशा न्युयोर्कबाट कोलोराडोमा मुभ भयो र त्यहीँ बस्न थाल्यौं। वातावरण फरक र भिन्न थियो, किनकि हामीले त्यहाँ जसो तसो काम गरिरहेका थियौं। हाम्रो पढाइ अनुसारको काम त्यहाँ पाइरहेका थिएनौं, त्यसैले अलिकति गाह्रो भइरहेको थियो। तर हामी चाहन्थ्यौं यो जिन्दगीको संघर्षलाई छिटै पार गरौं। समय बित्दै गयो, जसोतसो दिनहरू बितिरहेका थिए। हाम्रो सांस्कृतिक परम्परा अनुसार विवाह गरेर मात्रै बस्नुपर्छ भन्ने मान्यता विपरीत रहेको अमेरिकन समाजमा हामी सँगै बस्यौं। दुःखका कुरा गर्यौं, सुखका कुरा गर्यौं, धेर कल्याण सपनाका कुरा गर्यौं, कल्पनाका कुरा गर्यौं र अलिकति यथार्थका कुरा गर्यौं। समयलाई गुजारिरह्यौं। कोलोराडोका सहरहरूमा, अमेरिकन बस्तीहरूमा आफ्ना साथी र आफन्तहरूको भेटघाट भन्दा पृथक हामीले कामको खोजीमा निरन्तर हिँडिरह्यौं। कहिलेकाहीँ साँझ नताशा फर्केर आउँथे र सुस्केर हाल्दै भन्थे, योभन्दा पाकिस्तानको जिन्दगी धेरै असल छ प्रदीप, जाउँ हिँड, मेरो दाईको गार्मेन्टमा गएर काम गरौँ। म भन्थे, म ससुरालीमा बस्दैन। ऊ पेट मिचेर हाँस्थे। उसका आँखामा अथाह मायाको सागर तैरिरहेको भेट्थे म हर पल हर क्षण। ऊ मसँगै रहन चाहन्थे र म उसँग। हामी छुट्टिएको मन पर्दैन थियो, बाध्यताले छुट्टिए जस्तो लाग्थ्यो। समय बित्दै गयो। उसले आफ्नो सम्पर्क र मैले आफ्नो सम्पर्कबाट विक्रम सम्वत 2063 सालमा हामीले अफगानिस्तानको काबुलमा रहेको एउटा आइएनजीओमा काम पायौं। खुसी लाग्यो। फरक फरक भए पनि हाम्रो आइएनजीओ राजधानी काबुलमै थियो। मैले एकपल्ट भने, नताशा अमेरिका छोडेर काबुल नजाऊ, तर उसले भने जानुपर्छ। यो जिन्दगी सुख र सहल मात्रै होइन प्रदीप, केही संघर्ष हो, केही पाउनु पनि पर्छ जिन्दगीमा। उसका सुन्दर ती आँखाहरूमा मैले टोलाएर हेरिरहन्थे। ऊ भन्थे, तिमी त्यसो नभन, म अनुरोध गर्छु, जाउँ अफगानिस्तानमा बसौँ, के फरक पर्छ, यो जिन्दगी अनुभव हो। संघर्षमा बाँच्नेहरूको जिन्दगी पनि हेरौँ। आखिर तिम्रो नेपाल पनि त त्यति ठूलो युद्धबाट अगाडि बढिरहेको देश हो। उसँग तर्क थियो, उसले मलाई कन्भिन्स गर्थे। मलाई राम्रोसँग याद छ, जुन दिन हामी अफगानिस्तान जाने भयो त्यो दिन उसले घरमा बनाएको कफी अझै पनि सम्झन्छु म। हामीले त्यसपछि अफगानिस्तानको लागि जाने तय गर्यौं र हामीले जागिरको खाने पत्र पनि त्यहीँबाट लियौं र त्यसपछि हामी अमेरिकाबाट अफगानिस्तानको लागि उड्यौं र काबुलमा आएर बस्यौं। र त्यति बेला काबुलमा काम गर्ने र त्यहाँ भेटिने मान्छेहरूले गोर्खाहरूको बारेमा गरेको कुरा गर्दा छाती चौडा भएर आउँथ्यो। त्यति बेलाका त्यहाँका तालिबानीहरू पनि गोर्खा भनेपछि एक कदम पछाडि हट्दा रहेछन्। खुसी लाग्यो र अचम्म पनि लाग्यो। आज पनि गोर्खाहरूले गरेको त्यो बहादुरी र उनको प्रशंसा सुनेर अत्यन्तै खुसी लाग्यो। हामी काम गरिरहेका थियौं, समय गुज्रिरहेको थियो। अत्यन्तै कठिन परिस्थितिमा काबुलको वातावरण फरक थियो। दिनभरि धुलो उड्ने, पहाडी खोज जस्तो एउटा जंगल नभएर एउटा मरुभूमिमा बसेको सहर काबुल। धुलोहरू दिनभरि उडिरहन्थ्यो। काठमाडौँको जस्तो अस्तव्यस्त थियो ट्राफिक। तर काम गर्थ्यौं। काम गर्दा गर्दै एक दिन उसलाई काबुलबाट फराह सहर जानुपर्ने बाध्यता भयो। मैले भनिरहेको थिएँ, हामी नजाउँ, अब यहाँबाट फर्क्यौं, बरु अमेरिका जाउँ, बरु पाकिस्तान सही। तर उसले भन्यो, प्रदीप, यो जिन्दगी हो, हामी सँगै मरौँला, सँगै बाँचौँला। हेर, अर्को जुनी पाइन्छ कि पाइँदैन हामीलाई थाहा छैन, तर यो जुनीमा सँगै रहौँ, मरे पनि सँगै मरौँला, बाँचे पनि सँगै। धेर कल्याण, आज पनि सम्झिरहन्छु यही शब्द, बस यही।
सयौं जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो।
हो एकै जुनी बाँचु मिठो माया साँचो, किन चाहियो सयौं जुनी त्यो, तिमीलाई मेरो माया अर्पण गरे।
तिमीलाई जीवन समर्पण गरे।
ओ तिमीलाई मेरो माया अर्पण गरे।
तिमीलाई जीवन समर्पण गरे।
हो सयौं जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो।
आँखाले त तिमीलाई टाढा नजाऊ भन्छ, कहीँ गए साथै लानु। आँखाले त तिमीलाई टाढा नजाऊ भन्छ, कहीँ गए साथै लानु।
ए के भनेको तिमीले, छाया हुँ म तिम्रै, छोडी कहाँ जानु। ए के भनेको तिमीले, छाया हुँ म तिम्रै, छोडी कहाँ जानु। तिमीलाई मेरो माया अर्पण गरे।
तिमीलाई जीवन समर्पण गरे।
हो सयौं जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो।
मिठो माया साँचो, किन चाहियो सयौं जुनी त्यो।
संसारमा सबभन्दा लाग्छ तिम्रै माया, छुट्नु परे मरि जान्छु नि। ए संसारमा सबभन्दा लाग्छ तिम्रै माया, छुट्नु परे मरि जान्छु नि।
ए नभन न त्यसरी, मुटु हाम्रो एउटै हो, तिमी मरे मर्छु म पनि। ए नभन न त्यसरी, मुटु हाम्रो एउटै हो, तिमी मरे मर्छु म पनि।
तिमीलाई मेरो माया अर्पण गरे।
तिमीलाई जीवन समर्पण गरे।
डियर कल्याण, आज फेरि एकपटक दुखेको छ मेरो मन। आज फेरि एकपटक भावनाको गहिराईमा डुबेको छ मेरो मन। संसारको जुन कुनै कुनामा गए पनि सुख मिल्दैन मलाई। लाग्छ यो जिन्दगी मायाको सागर हो, मायामा फुल्छ जिन्दगी। सायद त्यही माया पाएर होला हिलोमा पनि कमल हाँसिरहेको हुन्छ। तर माया बिनाको जिन्दगी त सुख चैत महिनाको खेत जस्तै पटपटी फुटेका मनहरू छन् मसँग। हिजो मायामा कति सुकुमार थिए मेरा दिनहरू, कति उजाला थिए। आज मायाको परिवेशबाट बाहिरिएर जाँदा चट्टानै चट्टानको भिरालो बाटो भेट्छु म। न हात समाउन कोही आउँछ, न आफ्नो भन्न कोही आउँछ जस्तो लाग्छ। जो आए पनि उस्तै लाग्छ। मेरो जिन्दगीमा दिन रात जस्तो हुन्थ्यो भने ढेर कल्याण, आज तिमीलाई प्रश्न गर्छु, मेरो लागि रात कस्तो भयो होला। त्यसैले आज पोख्न चाहन्छु मनका भावनाहरू, मनका कुराहरू र व्यक्त गर्न चाहन्छु आफ्ना जीवनका थुप्रै थुप्रै पीडाहरू। अमेरिकाबाट अफगानिस्तान जानु हाम्रो लागि खुसी थियो या दुःख, त्यो त मलाई थाहा भएन। फराह सहर पुगेपछि त्यहाँको परिवेश अत्यन्तै गाह्रो थियो। तालिबानीहरू कतिखेर कहाँ के गर्छन् ठेगान हुँदैन थियो। कसैको निधारमा यो तालिबानी हो भनेर लेखिएको हुँदैन थियो। सबै उस्तै, सबै राम्रा। बुलेट प्रुफ हुन्थ्यो हाम्रो ज्याकेटहरू, गाडी पनि। तर पनि ठूला ठूला धरापमा पर्दा गाडीको मुनितिरबाट आउने धरापले केही पनि लाग्दैन थियो। अमेरिकी सेना लगायत त्यहाँ उपस्थित विश्वका अरू सेनाहरू मरिरहेको खबर बारम्बार आइरहन्थ्यो। फाइटर प्लेनहरू त्यत्तिकै थिए माथि फराह सहरदेखिको टाढाको परिवेशमा। कहिलेकाहीँ हामी त्यहाँ पुग्थ्यौं, अचम्म लाग्थ्यो, यति टाढा आएर पनि यसरी लडिरहेको अफगानिस्तानमा कति कठिन छ होला जिन्दगी जस्तो लाग्थ्यो। त्यहाँ बस्नेहरू त लड्न सक्छन्, तर बाहिरबाट जानेहरू कसरी लडिरहेका होलान् जस्तो लाग्थ्यो। सुविधा थियो हामीलाई, हेलिकप्टर उपलब्ध हुन्थे। अफगानिस्तानको वार इकोनोमी अगाडि बढिरहेको थियो। जहाँ युद्ध हुन्थ्यो त्यहाँ वार इकोनोमीले आफ्नो मार्केट लिइरहेको हुन्थ्यो। काबुलको जस्तो धुलो र धुवाँ हुँदैन थियो त्यहाँ। हामी त्यहाँ बस्यौं। 3 महिनामा बिदा हुन्थ्यो। बिदाको दिनमा नेपाल आउँदा मेरी आमाले बारम्बार भन्थिन्, छोरा विवाह गर, हामीले राम्रो बुहारी हेरिदिएका छौं। एक दिन मैले आमालाई भने, आमा मैले नतासालाई छानेको छु। पहिलो पटक भनेको थिएँ। आमाका आँखा भरि आमा चाहन्थिन् काठमाडौँकै केटी विवाह गरोस् छोराले, बुहारी बनाओस्। पाकिस्तानको त्यो पनि मुसलमान केटी। आमा छक्क पर्नुभयो। बुबा केही बोल्नु भएन। भाइहरू मेरै समर्थनमा थिए, तर मैले आमाको अनुहारलाई गहिरेर हेरे। आमाले बालापनमा दिएका मायाहरू आँखाबाट छचल्किरहेका थिए। आमा चाहनुहुन्थ्यो छोराले यतै विवाह गरोस्। धेर कल्याण, म फेरि फर्कन्थे। आफ्नो करियरलाई धेरै माथि उठाइसकेको म धेरै आफन्तहरूले प्रशंसा गर्थे, मान्छे हुनु त प्रदीप जस्तो, तर जिन्दगी संघर्षको सिलसिला हो भन्ने कुरा जसले बुझ्थे उसले बधाई मात्र दिन्थे। नेपाली सम्बत अनुसार विक्रम सम्बत 2065 सालको कुरा हो। हामी पेसावरबाट अफगानिस्तान गइसकेका थियौं। अफगानिस्तान युरोप र एसियाको एउटा गेट जस्तै हो, जहाँ वर्षौंदेखि वार सुरु भएको थियो। त्यसको पुरानो इतिहास र अफगानीहरूले जहिले पनि युद्धको सामना गरेर देशलाई यहाँसम्म ल्याए जस्तो अवस्था भए पनि हामीले धेरै बुझ्यौं त्यहाँ बस्दा, काम गर्दा। र विक्रम सम्वत 2065 सालमा पेसावरबाट हामी फेरि अफगानिस्तानको काबुल पुग्यौं। 3 दिन जति त्यहाँ सपिङ गरेर फराह सहरमा गयौं। त्यहाँ धेरै समय बितायौं र करिब 6 महिनापछि हाम्रो फर्कने दिन आयो। हामी फेरि त्यहाँबाट काबुल आयौं। मलाई राम्रोसँग याद छ, त्यसको चौथो दिन हामी पाकिस्तान हुँदै फेरि अमेरिका फर्कने कुरा थियो र पाकिस्तानमा हामीले विवाहको सानो कार्यक्रम आयोजना गरेका थियौं। म काबुल आएपछि थाकेकी थिए। फराहले भने, नतासाले भने, सपिङ जानुपर्छ। मैले भने छोडिदेऊ, यस्तो दिक्क लाग्दो वातावरणमा म बाहिर निस्कँदैन, हेर त यो धुलो। उसले भने अफगानिस्तान भनेकै यस्तै हो, अफगानिस्तानको काबुल यस्तै हो, यही मरुभूमिमा अवस्थित छ यो राजधानी, दिनभरि धुलो उड्छ, मरुभूमि जस्तो ठाउँ हो, बेलुका चिसो हुन्छ, दिउँसो गर्मी। उसले मलाई सम्झाइ। मैले भने म जाँदैन। उसले भने म एक्लै जान्छु। मैले जानु पर्दैन, हामी पाकिस्तानमा सपिङ गरौँला भन्दै थियो। तर उसले मैले परिवारको लागि काबुलबाट केही लिएर जान्छु। ऊ मलाई अगालो मार्न आई र भनी तिमीलाई कस्तो टी सर्ट मनपर्छ म ल्याइदिन्छु। मैले भने तिमीलाई जस्तो मनपर्छ। उसले मलाई अगालो मारी र मलाई मेरो गालाहरू चुमी। खै कुन्नी किन हो डियर कल्याण, त्यति बेला मलाई असाध्यै उसको माया लाग्यो। मैले हात समाएर भने नताशा नजाऊ। फेरि ऊ हाँसी, हामी जिन्दगीभर सँगै बस्ने हो, किन एकछिन म जाँदा के हुन्छ र? मैले फेरि उसको आँखामा हेरिरहे, म तिमीलाई कफी खुवाउँछु, तिमीले अमेरिकामा खुवाएको जस्तो। ऊ फेरि हाँसी, एकछिन बसी। मैले उसलाई कफी खुवाएँ। हामीले धेरै जिन्दगीका कुरा गर्यौं, तर उसले जाने नै भई। सायद हाम्रो नियति त्यस्तै थियो होला डियर कल्याण। ऊ हामी बसेको होटलबाट निस्की र अगाडिको क्याब चढेर ऊ करिब त्यहाँबाट 500 मिटर पर रहेको एउटा सपिङ सेन्टरमा गई, जहाँ धेरै मान्छेहरू हुन्थे। राजधानी काबुलमा धेरै मान्छेहरू ओहोर दोहोर गरिरहेका थिए, त्यसैले त्यहाँ सुरक्षा थियो र सुरक्षा जति थियो त्योभन्दा बढी खतरा पनि थियो। मैले नताशालाई बारम्बार भनिरहे, खै अन्जान मनले भने या साँचो मनले भने डियर कल्याण मलाई थाहा भएन। जाने बेला उसले फेरि मलाई अगालोमा बेरी, म तिमीलाई राम्रो टी सर्ट ल्याइदिन्छु, तिमी त्यसलाई लगाइरहनेछौ। उसले त्यस्तै भनी र होटलको बाहिर निस्केपछि मैले झ्यालबाट उसलाई हात हल्लाएर विदाई गरे। ऊ हिँडेर पनि जान सक्थे, तर ऊ हिँड्ने चासो राखिने, किनकि बाहिरको वातावरण धुलोमय थियो। त्यसैले ऊ एसी भएको गाडीमा चढ्न चाहन्थे। ऊ गाडी चढी। 15 मिनटमा फर्किनुपर्ने सपिङ सेन्टरबाट ऊ 1 घण्टा नफर्केपछि म छटपटिन थाले। त्यतिकैमा कसैले मलाई फोन गर्यो, तिम्रो आफ्नो आफन्त काबुलको एउटा हस्पिटलमा छ डियर कल्याण। मेरो आँखाबाट आँसु झरे। मैले झ्याल बाहिर हेरेँ। काबुलभरि धुलो उडिरहेको थियो। बेलुकीको समय, दिनभरि तात्थ्यो काबुल सहर र बेलुका चिसोमा रूपान्तरण हुन्थ्यो। मेरो आँखाबाट आँसु बगे र म तल चढेर गाडी लिएर जति जति होटलतिर जाँदै गर्थे त्यति त्यति मेरो मन र मेरो मुटुको धड्कन बढिरहेको थियो। जब म हस्पिटलको ढोकामा पुगेँ त्यसपछि के भयो मैले थाहै भएन। डियर कल्याण, आज दिल खोलेर भन्छु तिमीलाई मेरो कथा, बस मेरो कथा।
थाहा छैन के हुन्छ कुन्नी तिमी मेरो साथ नहुँदा। थाहा छैन के हुन्छ कुन्नी तिमी मेरो साथ नहुँदा। म तिमी बाहेक यो जिन्दगीमा, म तिमी बाहेक यो जिन्दगीमा आफैलाई बिर्सिदिन्छु। थाहा छैन के हुन्छ कुन्नी तिमी मेरो साथ नहुँदा। थाहा छैन के हुन्छ कुन्नी तिमी मेरो साथ नहुँदा। यति धेरै माया गर्छु तिमीलाई, म तिमी बिना एक्लो हुन्छु।
मेरो सामु नपाउँदा म त कहाँ कहाँ हराइदिन्छु। यसै गरी बहकिँदा, यसै गरी बहकिँदा म पागल प्रेमी भएर, म तिमी आउने पर्खालहरूमा कमजोर हुन्छु, कमजोर हुन्छु। थाहा छैन के हुन्छ कुन्नी तिमी मेरो साथ नहुँदा, थाहा छैन के हुन्छ कुन्नी तिमी मेरो साथ नहुँदा।
डियर कल्याण, यो जिन्दगीमा मान्छेले आफ्नो दुखान्त कथा आफै भन्न कति गाह्रो हुन्छ, कति दुख्छन् होला मन, म अनुमान गर्न सक्दिन। यसरी होटलबाट म हस्पिटल पुग्दा म गेटमा पुगेपछि मलाई के भयो थाहा छैन। मलाई कसैले भनिरहेको थियो उसैको प्रेमिका हो, यिनीहरू जीवनभर कहिल्यै पनि छुटिएनन्। तर आज एउटा सुसाइड बममा परेर छेउमा गइरहेको कारमा रहेकी उसको प्रेमिका पनि मरी र ड्राइभर पनि मर्यो। त्यसपछि मैले केही सुन्नै सकेन। मलाई के भयो थाहा छैन। डियर कल्याण, कति दुख्छन् होला मनहरू जसलाई जीवनभर माया गरे उसले पनि गरी। कहिल्यै पनि नछुटिने बाचा थियो हाम्रो। हातमा हात मिलाउँथ्यौं हामी, खाँदासँगै बस्दासँगै। काममा छुटिए पनि हाम्रो ध्यान एक अर्कोतिर चुम्बक जस्तै हुन्थ्यौं हामी। सायद धेरै माया गरेपछि बिछोडिनु पर्छ भन्ने कुरा हो कि जस्तो लाग्छ कहिलेकाहीँ। पाकिस्तान र नेपालको माया हामी भिन्न भिन्न भूभागका भए पनि हाम्रो माया, हाम्रो आत्मीयता यति नजिक थियो, हामी छुट्टिनै चाहँदैनथ्यौं। अमेरिकाबाट अफगानिस्तान आउँदा उसलाई मात्र दिएको जागिरलाई हामीले दुवैजनाको बनायौं, हाम्रो तपस्याले, मेहनतले र हामीले छुट्टिन नचाहेर। यस्ता जटिल ठाउँमा गएर हामीले आइएनजीओमा काम गर्यौं। तर फर्कदा होटलमा बसेकी नताशा किन सपिङ गर्न गई होली? अझ यही सम्झन्छु डियर कल्याणमा। मैले नजाऊ भन्दा उसले मलाई अगालोमा बेरी मलाई चुम्बन गरी हाँसेर मायाले जिती र भनी, तिमीलाई मन पर्ने टी सर्ट ल्याइदिन्छु, अरू बरु पाकिस्तानमा किनौला। मैले भने पाकिस्तानबाट धेरै सामानहरू आउँछन्, अमेरिकामा धेरै गार्मेन्ट्सहरू पुग्छन्, पाकिस्तानमा किनौला। ऊ फेरि हाँसी, त्यही अभिनय गरी र गई। मलाई लाग्छ समयले हामीलाई नराम्रोसँग छुट्यायो। हस्पिटलबाट तेस्रो दिन निस्कँदा मैले उसलाई राम्रोसँग चिन्न सकिरहेको थिएन। उसको माया, उसको सद्भावले मलाई पागल बनायो। म एक ठाउँमा बस्न सक्दैन थिएँ। मलाई त्यहाँबाट पाकिस्तान ल्याइयो, किनकि म बढी पाकिस्तानमा नजिक थिएँ। पेसावरमा पुगेपछि मैले उसको आमालाई हेरे, आमा रोइरहेकी थिइन्। बुबालाई हेरे र सबभन्दा बढी उसलाई माया गर्ने दाई बेहदसँग रोइरहेको थियो। र उसले र त्यो परिवारको रुवाई देखेर मलाई लाग्यो म बाँच्नु बेकार छ। तर मैले सोचे म मरे भने हाम्रो प्रेम सकिन्छ, हाम्रो माया सकिन्छ। माया जिन्दगीको त्यो सिन्धु हो। मैले बाँचे भने कमसेकम उसको याद गर्छु। हामी दुवै मर्यो भने यादको सम्भावना रहँदैन। डियर कल्याण, त्यति बेला नताशाको आमाले भन्नुभयो, तिमीले चाह्यौ भने विवाह गर्न सक्छौ छोरा। तर उसका आँखामा आँसु थिए। मैले यति माया गर्ने मायालु यो जिन्दगीमा गुमाए। मलाई फिक्का लाग्न थाल्यो। कहिले काठमाडौँ, कहिले अमेरिका, जिन्दगी दोसाँधमा बाँधिरहेको म। कहिलेकाहीँ लाग्छ मेरी आमाको मायाले फेरि मलाई तान्दै ल्यायो। काठमाडौँ आएपछि मेरो परिवार एक वर्षसम्म केही बोलेन। तर पछि फेरि आमाले भन्नुभयो, छोरा विवाह गर, हाम्रो नेपाली संस्कार, छोराभन्दा छोराका छोराछोरीको आश हुन्छ भने जस्तै मेरो परिवारले दबाब दिन थाल्यो। यो जिन्दगी धोकै धोकाको जिन्दगी हो। म आज प्रायश्चित गर्न चाहन्छु डियर कल्याण। मैले नताशालाई बिर्सेर मैले नेपालमा विवाह गरेँ। विवाह पश्चात म यतिखेर अमेरिकामा बस्छु। मेरो श्रीमतीलाई सबै कुरा थाहा छ। मेरो पनि अहिले कोलोराडोको घरमा ठूलो फोटो छ नताशाको। म सम्झन्छु, तर सम्झौतामा बाँचिरहेको छु। कहिलेकाहीँ लाग्छ त्यति धेरै माया गर्ने प्रेमिकालाई छोडेर मैले किन विवाह गरेँ। मलाई लाग्छ यो संसारमा सबैभन्दा धोकेबाज प्राणी भनेको मान्छे हो। मान्छे बाहेक यो संसारमा अरू कसैले कसैलाई धोका दिँदैन। डियर कल्याण, जसरी म बाँचिरहेको छु, बस म।
यस्तो लाग्थ्यो बाँच्ने रहर डढेलोले खायो, यस्तो लाग्थ्यो बाँच्ने रहर डढेलोले खायो, तिमी आयो जिन्दगीमा, तिमी आयो जिन्दगीमा, बाँच्ने रहर आयो। यस्तो लाग्थ्यो बाँच्ने रहर डढेलोले खायो। नखोतल अतीतहरू मेटाउन सकिन्न, बितेका क्षणहरू फर्काउन सकिन्न। नखोतल अतीतहरू मेटाउन सकिन्न, बितेका क्षणहरू फर्काउन सकिन्न। यस्तो लाग्थ्यो बाँच्ने रहर डढेलोले खायो। व्यर्थै किन खेर फाल्ने आएको यो बहार, आऊ बरु प्रण गरौँ जोगाउँ हाम्रो प्यार। व्यर्थै किन खेर फाल्ने आएको यो बहार, आऊ बरु प्रण गरौँ जोगाउँ हाम्रो प्यार। यस्तो
छु।